हाई, सो हाम्रो नेक्स्ट भनेको अब च्याप्टर 4 छ, which is all about professional ethics. Professional ethics भनेर हामीले अलिअलि थोरै थोरै चर्चा त गरिसकेका छौँ। प्रोफेसनल एथिक्सलाई हामीले कोड अफ एथिक्स पनि भनेका थियौँ है, code of ethics. So basically चाहिँ कोड अफ एथिक्स भनेर हाम्रो Institute of Chartered Accountants of नेपालले कोड अफ एथिक्स भनेर एउटा ह्यान्डबुक जस्तो चाहिँ हुन्छ नि इस्यु गरेको हुन्छ, जसलाई चाहिँ हामी सबैले के गर्नुपर्छ भन्दाखेरि चाहिँ फलो गर्नुपर्छ है। As chartered accountant हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ डिफ्रेन्ट एथिकल रिक्वायरमेन्ट्सहरू फलो गर्नुपर्छ, प्रोफेसनल रिक्वायरमेन्ट्सहरू फलो गर्नुपर्छ। त्यसलाई हामी के भन्छौँ त? Professional ethics. अब हामीले पहिला पनि कुरा गरेको थियौँ जस्तो लाग्छ मलाई है। हाम्रो जति पनि पब्लिक छ नि, पब्लिकले के गर्छ भन्दाखेरि पब्लिकले चाहिँ हामीलाई ट्रस्ट गरिरहेको छ एज अ हाम्रो सिग्नेचरलाई, हामीले अथेन्टिकेट गरेको डकुमेन्टलाई पब्लिकले एसेन्सियली के गरिरहेछ भन्दाखेरि पब्लिकले चाहिँ एकदमै ट्रस्ट गरिराखेको कुरा हो। र पब्लिकले ट्रस्ट किन गर्छ भन्दाखेरि चाहिँ हामीले यसो चर्चा गर्दाखेरि पब्लिकले किन हामीलाई सिएजहरूलाई चाहिँ ट्रस्ट गर्छ भन्दाखेरि चाहिँ हामीले पहिलादेखि नै राम्रो काम गर्दै आइराखेको होला, त्यही भएर हामीले के गर्न सक्यौँ त? त्यो ट्रस्ट बिल्डअप गर्न सक्यौँ एकअर्कामा। That's one point. अर्को भनेको हामीलाई कसले रेगुलेट गर्छ भन्दाखेरि चाहिँ हामीलाई रेगुलेट गर्ने इन्स्टिट्युसन भनेको आइक्यान हो। आइक्यानले हामीलाई रेगुलेट गर्छ, हामीलाई सिकाउँछ सुरुमा होइन, यसरी यसरी काम गर्नुपर्छ भनेर हाम्रो स्ट्यान्डर्ड्सहरू सेट गर्छ, स्ट्यान्डर्ड्स अन अडिटिङ, प्रोफेसनल एथिक्सहरूको बारेमा चाहिँ यस्तो गर्नुहुन्छ, यस्तो गर्नु हुँदैन भनेर चाहिँ हामीलाई सिकाउने भयो, रुल बुकहरू दिने भयो। अनि आफ्टर that त्यो रुल्सहरू फलो गरिराखेको छ कि छैन भनेर पनि उनीहरूले के गर्छ त भन्दाखेरि चाहिँ हेर्छ, राइट? अनि त्यो फलो गरेको छैन भने हामीलाई के गरिन्छ त भन्दाखेरि डिसिप्लिनरी एक्सन्सहरू लाइन्छ, फाइन्सहरू, पेनल्टिजहरू, लाइसेन्स चाहिँ temporarily for some time period suspend गर्नेदेखि लिएर हाम्रो चाहिँ पुरै लाइसेन्स नै खारेज गर्नेसम्म पनि के हुन्छ, स्टेप लिन सकिन्छ। Depending on how serious the misconduct is, आइक्यानले के गर्छ त? रेगुलेट गर्छ। आइक्यानले रेगुलेट गर्ने भएर नै मान्छेहरूले हामीलाई के गर्छ त? ट्रस्ट गर्छ, ब्याङ्कले ट्रस्ट गर्छ, स्टक मार्केटले ट्रस्ट गर्छ। सो हामीले त्यो ट्रस्टलाई जोगाइराख्ने काम चाहिँ हो। So professional ethics is all about हामीले के गर्नुपर्छ, के गर्नुहुन्छ, के गर्न हुँदैन। सो हामीले चाहिँ गएर आइक्यानमा गएर चाहिँ सर्च गऱ्यो भने, सो देखिराखेको होला स्क्रिनमा है। सो आइक्यानमा के गर्यौँ त भन्दाखेरि एकैछिन ल, ओके। सो हामीले के गर्यौँ भन्दाखेरि आइक्यानमा चाहिँ गएर कोड अफ एथिक्स भनेर सर्च गऱ्यो भने हामीले आइक्यानको यहाँनिर के देखिन्छ भन्दाखेरि ह्यान्डबुक देखिन्छ है, ह्यान्डबुक देखिन्छ, ह्यान्डबुक कोड अफ एथिक्स। अरू पनि कुराहरू छ यहाँनिर, सर्टन कुराहरू यहाँनिर चाहिँ compliance with rules and regulations होइन, यो सबै कुराहरू चाहिँ हाम्रो के छ त भन्दाखेरि कोड अफ एथिक्स 2023 भनेर छ यहाँनिर। सो हामीले यहाँनिर डाउनलोडमा थिच्यो भने के निस्किने भयो त भन्दाखेरि चाहिँ कोड अफ एथिक्स यसरी प्रोफेसनल अकाउन्टेन्ट कसरी गर्ने, बिजनेसमा हुने सिएजहरूले अकाउन्टेन्टहरूले कसरी गरिरहेछ होइन, अनि साइन गरिराख्ने अकाउन्टेन्ट्सहरूले के गर्नुपर्छ, यहाँनिर चाहिँ डिफ्रेन्ट खालको रुल्स एन्ड रेगुलेसन्सहरू यहाँनिर चाहिँ हुन्छ। सो एकचोटि डकुमेन्ट्स पनि एकचोटि डाउनलोड गरेर हेर्दा चाहिँ यस्तो चाहिँ हुँदो रहेछ है भनेर ब्याक अफ the माइन्डमा राखिरहन चाहिँ सजिलो हुन्छ है त। सो यो कोड अफ एथिक्स भयो। अब धेरै कुराहरू लेखेको हुन्छ कोड अफ एथिक्समा होइन, हामीले बिस्तारै बिस्तारै के गर्छौँ त भन्दाखेरि चाहिँ त्यसको बारेमा चर्चा गर्छौँ है। So what is professional ethics भन्दाखेरि ethics for auditor refers to moral principle and standards that guide auditors in performing their duties with integrity, objectivity, confidentiality and due diligence. भनेको ड्यु केयरका साथ हाम्रो जुन five fundamental ethical requirements छ, किन भनेको भन्दाखेरि एथिक्स प्रोफेसनल एथिक्समा लेखिएको छ त्यही भएर भने इन्टिग्रिटी, अब्जेक्टिभिटी होइन, हाम्रो professional due care, professional competence, professional behaviour, confidentiality, यो सबै कुराहरू अडिटरले के गर्नुपर्छ त? फुलफिल गर्नुपर्छ। किन फुलफिल गर्नुपर्छ? Why is professional ethics required for auditors? Independence र अब्जेक्टिभिटी इन्स्योर गर्नको लागि, कुनै पनि बायसनेस नहोस् र कुनै पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नहोस् भनेर, पब्लिकको ट्रस्ट मेन्टेन गर्नको लागि, अनि फ्रड र मिसकन्डक्टर्सहरूलाई चाहिँ के गर्न भन्दाखेरि चाहिँ रिड्युस गर्नको लागि चाहिँ हामीलाई प्रोफेसनल एथिक्स चाहिन्छ। प्रोफेसनल एथिक्स थिएन भने के हुन्थ्यो होला?
होइन। सबै अडिटरले आफ्नो मनमर्जी काम गर्थ्यो होइन, हुन्छ नि, रङ इन्फर्मेसनलाई पनि राइट भनिदिन्थ्यो। अनि त्यसपछि पब्लिकले हामीलाई पत्याउन छोड्थ्यो बिस्तारै है। So code of ethics, compliance with rules and regulations, auditing standards, legal रिक्वायरमेन्ट्सहरू fulfil गर्नलाई पनि हामीले के गर्नुपर्छ भन्दाखेरि प्रोफेसनल एथिक्स फलो गर्नुपर्छ। अर्को भनेको रेपुटेसन, हाम्रो जुन प्रोफेसनल रेपुटेसन छ, चार्टर्ड अकाउन्टेन्ट सिएज भनिसकेपछि त्यो रेपुटेसनहरूलाई पनि मेन्टेन गर्नको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ प्रोफेसनल एथिक्स जुन छ त्यो चाहिँ बेसिकली हामीले मेन्टेन गर्नुपर्ने हुन्छ है। सो कसले इस्यु गर्छ स्ट्यान्डर्ड भन्दाखेरि हामीले अघि भर्खर हेरिहाल्यौँ, यो स्ट्यान्डर्ड कसले इस्यु गरेको छ भन्दाखेरि चाहिँ आइक्यानले इस्यु गरेको हुन्छ है, आइक्यानले इस्यु गरेको हुन्छ। तर यो जुन स्ट्यान्डर्ड छ त्यो चाहिँ आइइएसबिए भन्न खोजेको, यसलाई चाहिँ मैले आइइएसबिए है, so it's an International Ethical Board standard भयो, International Ethical Board for Standards Board for Accountants भनेर छ। सो बेसिकली के छ भन्दाखेरि this is an organization जसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ वर्ल्ड ओभर नै होइन, वर्ल्ड ओभर नै चाहिँ हामीले कसरी एथिकल फ्रेमवर्कहरू चाहिँ बनाउने, कसरी चाहिँ राम्रोसँगले अडिट गर्ने भनेर चाहिँ उसले के गर्छ त भन्दाखेरि चाहिँ यहाँनिर आइएसबिएले चाहिँ एउटा ह्यान्डबुक बनाउँछ। त्यही ह्यान्डबुकको अन्तर्गतमा बसेर अब यो पर्चेस गर्नुपर्ने रहेछ होइन। सो बेसिकली सो यही फ्रेमवर्कमा कन्टेन्ट मात्रै रहेछ होइन, ठिकै छ ल। सो बेसिकली यहाँनिर बसेर चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ बसेर चाहिँ हामीले सर्टन कामहरू गर्नुपर्ने हुन्छ है। सो किताब छैन, किन्नुपर्ने हुन्छ, बट त्यही आइएसबिएको अन्तर्गतमा बसेर चाहिँ आइक्यानले के गरेको छ त भन्दाखेरि आफ्नो कोड अफ एथिक्स प्रिपरेसन गरेको छ। सो जति पनि स्ट्यान्डर्ड्सहरू छ यसो विचार गऱ्यो भने हाम्रो चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डसँगै चाहिँ मेल खान जानेवाला स्ट्यान्डर्ड्सहरू ल्याउँछ क्या। जस्तै एनएफआरएस भयो होइन, एनएफआरएस भनेको ग्लोबल स्ट्यान्डर्ड जुन आइएफआरएस छ त्यसलाई नेपाली माटो सुहाउँदो बनाएको भन्छ नि। त्यो अकाउन्टिङ स्ट्यान्डर्ड पनि के हो त, एनएएस नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड्स। हाम्रो auditing standards, standards on auditing होइन, NSAs Nepal standards on auditing पनि आइएसएज इन्टरनेसनल अकाउन्टिङ स्ट्यान्डर्ड्सबाट बनेको। भनेपछि जति पनि वर्ल्ड ओभर नै, नेपाल मात्रै होइन, नेपाल चाहिँ कपी पेस्ट मात्रै गर्छ भन्ने होइन, सबैजना के को मेम्बर छ भन्दाखेरि चाहिँ त्यो पर्टिकुलर अर्गनाइजेसनको मेम्बर छ र त्यो मेम्बर कन्ट्रिजहरूलाई चाहिँ एउटै बनाउनको लागि, युनिफर्म बनाउनको लागि र एउटा देशले सिकेको कुरा चाहिँ अर्को देशमा इम्प्लिमेन्ट गराउनको लागि चाहिँ त्यो इन्टरनेसनल अर्गनाइजेसनले फेसिलिटेट गर्छ। र नेपालको कोड अफ एथिक्सको स्ट्यान्डर्ड पनि के को अन्तर्गतमा बनेको हो भन्दाखेरि चाहिँ Ethical Standard Board for Accountants अथवा आइइएसबिए। उसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ अकाउन्टेन्ट्सहरू, प्रोफेसनल अकाउन्टेन्ट्स प्लस अडिटर्स है। प्रोफेसनल अकाउन्टेन्ट्स भनेको के हो त भन्दाखेरि चाहिँ हाम्रो मानौ सिएजहरू पनि दुईवटा तरिकाले काम गर्छ नि त होइन, दुईवटा तरिकाले काम गर्छन्, एउटा चाहिँ जबमा हुनसक्छ, अर्को चाहिँ प्र्याक्टिसमा। प्र्याक्टिसमा हुनु भनेको के हो त भन्दाखेरि चाहिँ मैले चाहिँ एउटा आफ्नै फर्म खोलेर आफ्नै चलाउने हो। जब भनेको चाहिँ कुनै एक्जिस्टिङ कर्पोरेटमा के गर्ने त भन्दाखेरि चाहिँ एक्जिस्टिङ कर्पोरेटमा चाहिँ हामीले त्यो के भन्छ त्यसलाई, एक्जिस्टिङ कर्पोरेट्समा चाहिँ हामीले चाहिँ राम्रोसँगले काम गर्ने भनौँ न, बेसिकली जब गर्ने है। सो हाम्रो प्र्याक्टिसमा काम गर्नेलाई हामी अडिटर भन्छौँ अथवा पब्लिक अकाउन्टेन्ट्स भन्छौँ जेनरली है, public accountants. So basically licence अडिटर्सहरूलाई हामी पब्लिक अकाउन्टेन्ट भन्छौँ। अर्को प्रोफेसनल अकाउन्टेन्ट भनेको जबमा हुने मान्छेलाई चाहिँ जेनरली चाहिँ अकाउन्टेन्ट हो, तर नर्मल यो ब्याचलर बिबिए एमबिएस पास गरेको होइन, एमबिए पास गरेको मान्छे होइन कि he is she is a professional accountant अथवा आइक्यानको मेम्बर हो भन्ने कुरा है त। सो यसरी चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ आइएसबिएले चाहिँ गरेको छ है। अब यो कोड अफ एथिक्समा चाहिँ यो गर्ने त्यो नगर्ने भन्दा पनि उसले के गर्छ भन्दाखेरि चाहिँ तपाईँको इन्टिग्रिटी हुनु पर्यो, तपाईँ चाहिँ के छ त भन्दाखेरि तपाईँको इन्टिग्रिटी हुनु पर्यो, तपाईँको अब्जेक्टिभिटी हुनु पर्यो, कन्फिडेन्सियालिटी हुनु पर्यो, ड्यु डिलिजेन्स हुनु पर्यो। जति पनि 5 एथिकल फ्रेमवर्क छ रिक्वायरमेन्ट्स है, 5 एथिकल रिक्वायरमेन्ट्सहरू छ, प्लस इन्डिपेन्डेन्स होइन। इन्डिपेन्डेन्स हामीले पढिसकेका छौँ होइन, इन्डिपेन्डेन्स भनेको के हो भनेर। सो इन्डिपेन्डेन्स छैन भने पनि हामी एकछिनमा पढ्छौँ है। सो 5 एथिकल रिक्वायरमेन्ट्सहरू फुलफिल गरेर चाहिँ हामीले काम गर्नु पर्यो भन्ने हो। त्यही अन्तर्गतमा बसेर के गरिरहेको छ त भन्दाखेरि यो चाहिँ हाम्रो चाहिँ कोड अफ एथिक्स रुल्सहरू बनाएको भनौँ न। सो रुल्स भन्दा पनि यसलाई के भन्छ त? फ्रेमवर्क्स भन्छ। रुल्समा चाहिँ के हुन्छ त? रुल्समा डुज डन्ट्स होइन, यो गर त्यो नगर, यो गर त्यो नगर, यो गर त्यो नगर। तर त्योभन्दा बाहिर पऱ्यो भने चिजहरू भन्न खोजेको, ल मानौ एउटा इक्जाम्पल के छ भन्दाखेरि चाहिँ, ल मानौ ल रुल्समा के लेखाएको छ, रुल्समा के लेखाएको छ भन्दाखेरि मेरो के छ त, मैले मेरो फादरको कम्पनी के गर्न पाउँदिनँ त? अडिट गर्न पाउँदिनँ, रुल्समा लेखेको छ है। फादरको कम्पनी किन अडिट गर्न पाउँदैन भनेर लेखेको हो भन्दाखेरि चाहिँ त्यसले चाहिँ के गर्छ त? मेरो इन्डिपेन्डेन्स त्यसले चाहिँ ह्याम्पर गर्छ, म इन्डिपेन्डेन्ट भएर काम गर्न सक्दिनँ। मेरो आफ्नै ड्याडीको कम्पनी, मेरो आफ्नै बुवाको कम्पनी चाहिँ मैले चाहिँ के हुनसक्छ, म बायस्ड हुनसक्छु, म चाहिँ हुन्छ नि, म चाहिँ राम्रोसँगले अब्जेक्टिभ भएर ट्रु एन्ड फेयर भ्यू छ भनेर चाहिँ भन्न नसक्ने अवस्थामा पुग्न सक्छु। त्यसको लागि चाहिँ मैले के छ त भन्दाखेरि चाहिँ फादरको गर्न नपाउने भने होइन। अब मेरो father in law for example, father in लको पनि गर्दाखेरि त्यहाँनिर अब्जेक्टिभिटी हुन्छ कि हुँदैन? हुन्छ। अब रुलमा स्पेसिफिकली नलेखेको हुनसक्छ, फादर इन ल, मामा, भतिजा, काका, मेरो साडु भाइ, साडु दाई हुन्छ नि, मेरो चाहिँ मित बुवा, त्यो लेख्न सम्भव छ, लेख्न जरुरी छ होला र होइन? सो फादर इन ल भन्दा पनि ल मित बुवा भनौँ न, अब इङ्ग्लिसमा के भन्छ थाहा छैन, मित बुवा, ल मेरो बुवाको चाहिँ मित फर इक्जाम्पल होइन, मित बुवाको कम्पनी अडिट गर्न पाइँदैन भनेर कहीँ पनि लेखेको छैन कि त्यहाँनिर। तर यसो सोच्ने हो भने त मैले मेरो बुवाको अडिट गर्दाखेरि जति मैले चाहिँ जति क्वेसन मार्क मेरो अब्जेक्टिभिटीमा आउँथ्यो त्यति नै मेरो मित बुवाको कम्पनी अडिट गर्दाखेरि पनि आउँछ, राइट? भनेपछि मैले त्यो अडिट असाइनमेन्ट, त्यो पर्टिकुलर अस्योरेन्स असाइनमेन्ट लिनु पऱ्यो कि परेन, लिँदा हुन्छ कि हुँदैन भन्दाखेरि त आन्सर is no. किन भन्दाखेरि चाहिँ मैले आफूले चिनेको मान्छेको अडिट राम्रोसँगले गर्न सक्दिनँ, मैले अस्योरेन्स राम्रोसँग दिन सक्दिनँ, अब्जेक्टिभ भएर दिन सक्दिनँ। त्यही भएर जति पनि यो कोड अफ एथिक्समा रुल्स एन्ड रेगुलेसन्सहरू लेखेको छ त्यो हार्ड एन्ड फास्ट छैन, यो हुने यो नहुने, यो हुने यो नहुने होइन। रादर देन that के भनिन्छ भन्दाखेरि this is rule based भन्दा पनि के छ भन्दाखेरि चाहिँ रुल बेस्ड भन्दा पनि के भन्छ यसलाई प्रिन्सिपल बेस्ड है। यो भनेको के हो त? अघि मैले भनिहालेँ अलिअलि त। रुल बेस्ड भनेको चाहिँ के हो त भन्दाखेरि do this होइन, तपाईँले के गर्नु भएन, बाटोमा चुइङम खाएर थुक्नु भएन, रुल होइन। त्यसको इन्टेन्सन के हो भन्दाखेरि बाटो फोहोर नपार्ने हो नि त। भनेपछि चुइङम थुक्नु भएन भनेपछि चाहिँ पक्कै पनि त्यो गुटखा खाएर पनि फाल्नु भएन होइन, मैले चाहिँ होइन फलफुल खाएर पनि फाल्नु भएन, मैले प्लास्टिकको बोतल पनि फाल्नु भएन, के पनि भएन। सो रुल किन बनाएको हो भन्दाखेरि चाहिँ बाटो फोहोर नहोस् भनेर बनाएको हो है। अब त्यो रुलमा सबै चिज लेख्न सकिन्छ र यो पेन फाल्न भएन लेखा हुन्छ रुलमा? लेखा हुँदैन होइन। सो त्यही भएर प्रिन्सिपल बेस्ड फ्रेमवर्कमा जहिले पनि के हुन्छ, वाइडर स्कोप हुन्छ। भन्न खोजेको के हो भन्दाखेरि मैले सिम्पली के लेखिदिएँ भन्दाखेरि बाटोमा फोहोर हुने कुनै पनि कुराहरू फाल्न भएन, यो के हो त? प्रिन्सिपल हो। हाम्रो सोल इन्टेन्सन भनेको के हो भन्दाखेरि बाटो फोहोर नहोस् भनेर हो। तर रुल बेस्ड फ्रेमवर्कमा के लेखिन्छ भन्दाखेरि जस्तै एयरपोर्टमा त्यो लेखा हुन्छ नि त्यहाँनिर के के लान पाइन्छ के के लान पाइँदैन भनेर होइन, नेल कटर लान पाइँदैन, बम लान पाइँदैन, पिस्टल लान पाइँदैन, केमिकल लान पाइँदैन। सो यो के भयो त? त्यसैले लिस्ट आउट गरेको हुन्छ। तर मान्छेहरू बाटो भएर के पनि गर्न सक्छ त होइन। मानौ ल खुकुरीको फोटो छैन त्यहाँनिर फर इक्जाम्पल रुल बेसमा भनेपछि खुकुरी त लान पाइन्छ भनेर सोध्छ होला, तर त्यहाँ गइसकेपछि के हुन्छ त? एयरपोर्टमा रोकिदिन्छ। किन भन्दाखेरि प्रिन्सिपल के हो भन्दाखेरि चाहिँ धारिलो वस्तु चाहिँ त्यहाँनिर एयरपोर्टमा लानु भएन। त्यसरी नै हाम्रो अडिटको केसमा पनि के हुन्छ भन्दाखेरि चाहिँ ल हामीले इन्टिग्रिटीका साथ, हामीले अब्जेक्टिभिटीका साथ, हामीले इन्डिपेन्डेन्ट भएर हामीले जसको अडिट गरिरहेको छौँ, जसलाई अस्योरेन्स सर्भिस प्रोभाइड गरिरहेको छौँ, त्योबाट टोटली इन्डिपेन्डेन्ट भएर काम गर्नुपर्छ भन्ने कुरा हो होइन। त्यसमा जहिले पनि कोड अफ एथिक्समा, प्रोफेसनल एथिक्समा हाम्रो प्रिन्सिपल बेस्ड फ्रेमवर्क हुन्छ। किन भन्दाखेरि त्यसमा धेरै कुराहरू समाइन्छ, त्यसमा समेटिन्छ भनौँ न बेसिकली। र प्रिन्सिपल रुल बेसमा नलेखेको कुराहरू पनि के हुन्छ त त्यहाँनिर प्रिन्सिपल बेसमा इन्टरप्रेट गर्न सकिन्छ। ओके ल यो त यसको लागि हो नि त, मैले चाहिँ कन्फिडेन्सियालिटी मेन्टेन गर्नुपर्छ होइन, कन्फिडेन्सियालिटी मेन्टेन गर्नुपर्छ। मैले चाहिँ हुन्छ नि बाटोमा पब्लिकमा चिया पसलमा बसेर क्लाइन्टको कुरा गर्नु हुँदैन। अब स्पेसिफिकली नलेखेको हुनसक्छ होइन, मानव रुल बुकमा लेखाएको छ चिया पसलमा बसेर गफ गर्न नपाइने फर इक्जाम्पल होइन। अब फेरि अर्को लेख्नु पऱ्यो ट्रेनमा बसेर लेख्न नपाइने अथवा प्लेनमा बसेर लेख्न नपाइने अथवा चाहिँ चौतारीमा बसेर लेख्न नपाइने है। सो रुल बेस्डमा स्पेसिफिक गरेर लेखिया हुन्छ, तर principle based is more about okay confidentiality maintain हुनु पर्यो है। सो त्यसैले principle based is more wider र चेन्जिङ इन्भाइरोमेन्टमा चेन्जिङ सर्कमस्टान्सेसहरूमा चाहिँ अड्याप्ट गर्नलाई एकदमै सजिलो हुन्छ प्रिन्सिपल बेस्ड फ्रेमवर्क। ठिक छ, डन है। सो हामी पढौँ यो के भन्दाखेरि चाहिँ these standards are principle based ethical frameworks है, प्रिन्सिपल बेस्ड सिद्धान्तको बेसमा फ्रेमवर्क्सहरू हो। A principle based framework is built on important values like honesty and fairness, not strict rules. Instead of saying do this, don't do that, it helps accountant ask, is this the right thing to do? भनेको यो के हो, सही कुरा हो गर्नको लागि भनेर चाहिँ एउटा के दिन्छ, ढाँचा दिन्छ सोच्नको लागि, एउटा फ्रेमवर्क दिन्छ, एउटा डिसिजन मेकिङको लागि चाहिँ हामीलाई हेल्प गर्नको लागि चाहिँ एउटा बेसिकली टुल बक्स जस्तो भयो है त। So it gives them the freedom to think and choose the best action while still acting in proper and responsible way. So यो जुन पाँचवटा एथिकल फ्रेमवर्क्सहरू छ त्यो रिक्वायरमेन्ट्सहरूलाई फुलफिल गर्छ कि गर्दैन भनेर इच एन्ड एभ्री सिङ्गल सिचुएसनमा हेर्नु पऱ्यो। यदि गर्छ भने काम गर्दा भयो, गर्दैन भने नगर्दा नि भयो है। So advantage of framework of principles over system of ethical rules भनेपछि रुल्स भर्सेस फ्रेमवर्क अथवा प्रिन्सिपल्स है। प्रिन्सिपल जहिले पनि के हुन्छ त फाइदाजनक हुन्छ, किन भन्दाखेरि active consideration and demonstration of conclusion, technical term छ, किताबकै मैले राख्दैछु यसमा है। Instead of just ticking boxes, the accountant has to think carefully about what's right and so they have made a good decision. भनेपछि के छ त भन्दाखेरि यो सबै कन्क्लुजनमा पुग्नको लागि हामीले जति पनि कुराहरू कन्सिडरेसनमा लिनुपर्ने हो, हामीले के लेख्छौँ त भन्दाखेरि हामीले चाहिँ कन्सिडरेसनमा लिन्छौँ है। Active consideration, demonstration of conclusions. नेक्स्टमा ब्रोड इन्टरप्रिटेसन रुल्समा के हुन्छ फिक्स होइन, तपाईँले के गर्नु भएन बाटोमा चाहिँ त भन्दाखेरि चाहिँ जहिले पनि ब्रोडर प्रिन्सिपल्स भनेको बाटोमा फोहोर नफाल्ने। त्यसरी नै अडिटमा के हो त भन्दाखेरि चाहिँ हामीले अडिटमा के हो भन्दाखेरि हामीले चाहिँ के अरे भन्दाखेरि पाँचवटा जुन एथिकल रिक्वायरमेन्ट्सहरू छ त्यो फुलफिल गरेर हामीले चाहिँ इन्टिग्रिटी, अब्जेक्टिभिटी, कन्फिडेन्सियालिटीका के गर्ने त काम गर्ने है। ओके, यसमा इन्डिभिजुअल सिचुएसन कभर्ड हुन्छ रुल बेसमा। It works for okay principle बेसमा it works for different situation because each and every case can be different. सबै केसेसहरू डिफ्रेन्ट हुन सक्छ है। फ्लेक्सिबल टु चेन्जिङ सिचुएसन है, चेन्जिङ इन्भाइरोमेन्टमा के भयो त भन्दाखेरि नयाँ नयाँ रुल्स रेगुलेसन्सहरू आउन सक्छ, त्यो सबैलाई समेट्ने काम कसले गर्छ त भन्दाखेरि चाहिँ एथिकल हामी प्रिन्सिपल्सहरूले गर्छ। अब के छ भन्दाखेरि प्रिन्सिपल बेस्ड फ्रेमवर्कमा पनि सर्टेन कुराहरू चाहिँ के गर्न सकिन्छ त डुज एन्ड डन्ट्स हाल्न सकिन्छ, त्यो नगर है भनेर। तर के भयो त भन्दाखेरि प्रिन्सिपल बेस्ड फ्रेमवर्क भयो, principle based framework is always best. त्यसमा अलिअलि पोर्सन के पनि गर्न सक्यो त रुल बेस्ड फ्रेमवर्क पनि हाल्न सक्यो। ओके, यो ओभरअल प्रिन्सिपल भयो, यो कुराहरू चाहिँ तपाईँले गर्दै नगर्नु है भनेर हाल्न पनि सकिन्छ। So that's why principle based framework is always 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 more important, more relevant than हाम्रो रुल बेस्ड फ्रेमवर्क है। सो एकदमै इम्पोर्टेन्ट छ यो, यसलाई अलिकति ध्यान दिने। ल, अब हामीले पढिसकेका छौँ के एलिमेन्ट छ प्रोफेसनल एथिक्स फर अडिटर्स, पाँचवटा कुराहरू। यसलाई हामीले एथिकल रिक्वायरमेन्ट्स पनि भनेको थियौँ है। एथिकल रिक्वायरमेन्ट्स फर्स्टमा छ इन्टिग्रिटी। इन्टिग्रिटी भनेको के हो भन्दाखेरि अनेस्टी होइन, स्ट्रेट फरवर्ड भएर चाहिँ काम गर्ने, ट्रुथफुलमा काम गर्ने, being honest and truthful in all professional dealings. जति पनि प्रोफेसनल कामहरू गर्छु म त्यसमा के छ त भन्दाखेरि म अनेस्ट र ट्रुथफुल हुनु पर्यो। रिपोर्टिङ फाइनेन्सियल स्टेटमेन्टहरू एकुरेटली गर्ने र कुनै पनि कन्फ्लिक्ट्सहरू आएको छ भने चाहिँ त्यसलाई पनि डिस्क्लोज गर्ने। When it is violated भन्दाखेरि falsifying reports to please clients है, रिपोर्ट्सहरूलाई फल्स रिपोर्ट्सहरूलाई पनि हुन्छ नि हाइड गर्न खोज्ने। Concealing audit errors, मिस्टेक्सहरू चाहिँ के गर्नु खोज्ने त लुकाउन खोज्ने पब्लिकबाट। इन्टिग्रिटी के भयो त डेमोन्स्ट्रेट कुन सिचुएसनमा हुन्छ, कुन सिचुएसनमा चाहिँ भाइलेटेड हुन्छ है।
अब्जेक्टिभिटी भनेको के हो भन्दाखेरि अनबायस्ड हुने, unbiased and free from conflicts है। कन्फ्लिक्ट्सको बारेमा हामी तल पनि एकछिनमा पढ्छौँ है। सो अनबायस्ड हुने, अनबायस्ड भनेको मैले मेरो क्लाइन्टलाई, मैले एकदमै चिन्दै नचिनेको क्लाइन्ट, जिन्दगी नभेटेको क्लाइन्टलाई जसरी ट्रिट गर्छु, एउटा नर्मल क्लाइन्टलाई त्यसरी नै ट्रिट गर्नुपर्छ। हुनसक्छ मैले चाहिँ मेरो चिनजान छ राम्रो, मेरो साथीको कम्पनी हो, मेरो साथीको कम्पनी भए तापनि मैले चाहिँ साथीको कम्पनी भनेर चाहिँ बायसनेस गर्नु भएन। यो के भयो त? मेरो एथिकल प्रिन्सिपल चाहिँ भायोलेट हुन्छ फेरि है। अर्को भनेको प्रोफेसनल कम्पिटेन्स, प्रोफेसनल कम्पिटेन्स, दक्षता हुनु पर्यो है। Professional competence and due care पनि भनेर पढाएको थियौँ हामीले। सो हाम्रो जति पनि रुल्स एन्ड रेगुलेसन्सहरू चेन्जेसहरू हुन्छ, त्यसमा हामी के हुनुपर्छ त? अप टु डेट हुनुपर्छ है। मानौ एनएफआरएस आयो अथवा चाहिँ कुनै कुनै एक्ट चेन्ज भयो, मानौ अस्ति भर्खरै होइन 2-3 वर्ष अगाडि इन्सुरेन्स एक्ट चेन्ज भयो, नयाँ इन्सुरेन्स अथोरिटी, त्यो रेगुलेटरी अथोरिटी आयो अनि इन्सुरेन्स एक्ट चेन्ज भयो। अब मैले के गर्नु पऱ्यो त? पढ्नु पऱ्यो। नयाँ कुनै टुल्स आयो, टेक्नोलोजी आयो, नयाँ कुनै एकाउन्टिङ स्ट्यान्डर्ड आयो, नयाँ कुनै अडिटिङ स्ट्यान्डर्ड आयो, यो सबैमा म के हुनु पऱ्यो? वेल भर्स्ड हुनु पऱ्यो र मैले चाहिँ राम्रोसँगले काम गर्न सक्नु पऱ्यो है। मैले चाहिँ सिपिई आवर्सहरू कम्प्लिट, सिपिई आवर्स हो है त्यो, ल, continuous professional education, declining work beyond expertise है। मैले जान्दै नजाने कामलाई चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ गर्न सक्दिनँ भन्ने, मैले चाहिँ इन्सुरेन्स कम्पनीको अहिलेसम्म अडिट गरेको छैन भने म जान्ने भएर मलाई आउँछ म गर्छु भन्न भएन है। सो ट्रेनिङ बिना काम गर्ने होइन, कम्प्लेक्स चिजहरू गर्न खोज्ने अथवा अकाउन्टिङ स्ट्यान्डर्ड्सहरू राम्रोसँगले फलो नगर्ने, आउटडेटेड स्ट्यान्डर्ड्सहरू चाहिँ अप्लाई गर्न खोज्यो भने चाहिँ it's violated. Confidentiality भनेको के हो त भन्दाखेरि चाहिँ सेन्सिटिभ, क्लाइन्टको इन्फर्मेसन्सहरू एकदमै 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 सेन्सिटिभ हुन्छ। कस्तो खालको इन्फर्मेसन हुन्छ, उसको प्रफिटको इन्फर्मेसन हुनसक्छ, उसको फ्युचर प्लान्सको इन्फर्मेसन हुनसक्छ, इम्प्लोइको स्यालेरीको बारेमा हुनसक्छ, बोनसहरूको बारेमा हुनसक्छ, उनीहरूको लोन डिटेल्सहरूको बारेमा हुनसक्छ। सो त्यो जुन कन्फिडेन्सियल इन्फर्मेसन हामीले पाउँछौँ during the course of audit, त्यसलाई राम्रोसँगले प्रोटेक्ट गर्ने जिम्मेवारी कसको हो त भन्दाखेरि एज एन अडिटर हाम्रो हो है। सो क्लाइन्टको डेटालाई राम्रोसँग पासवर्ड लगाएर राख्ने, उसको चाहिँ सेक्योर लोकेसनमा राख्ने, कसैलाई नभन्ने, यो सबै कुराहरू चाहिँ के हो त कन्फिडेन्सियालिटीको हाम्रो चाहिँ मेरिट, कन्फिडेन्सियालिटी चाहिँ हुनुपर्छ। Next is professional behaviour. Professional behaviour भनेको अगेन के भयो त भन्दाखेरि चाहिँ हामीले चाहिँ राम्रोसँगले प्रोफेसनल रेपुटेसन मेन्टेन गर्ने गरी प्रोफेसनल हो म है भनेर चाहिँ गर्ने गरी के हो त भन्दाखेरि चाहिँ बिहेभियर गर्नु पऱ्यो। कसैलाई डराउने धम्काउने भएन होइन। कोट मात्र लाउँदाखेरि प्रोफेसनल हुँदैन मान्छे, बोली व्यवहार र आचरणमा पनि आफ्नो काम कुरामा पनि के हुनुपर्छ त भन्दाखेरि प्रोफेसनल हुनुपर्छ होइन। सो प्रोफेसनल बिहेभियर है। सो पाँचवटा की एलिमेन्ट्स एकदमै important: integrity, objectivity, professional competence and due care, confidentiality र प्रोफेसनल बिहेभियर। यो चाहिँ कुनै पनि अडिटरमा, कुनै पनि प्रोफेसनल अकाउन्टेन्टमा हुनै पर्ने कुरा हो है। भएन भने के हुन्छ? अडिटरले प्रोफेसनल एथिक्स फलो गरेन भने के हुन्छ भन्ने कुरा हो। के हुन्छ भन्दाखेरि फाइन पेनल्टिजहरू लाग्न सक्छ होइन। त्यही नै हो, फाइन पेनल्टिजहरू लाग्छ, तिम्रो आफ्नो रेपुटेसन ड्यामेज हुन्छ, अनि आइक्यानको पनि रेपुटेसन ड्यामेज हुन्छ, क्लाइन्टको पनि रेपुटेसन ड्यामेज हुन्छ, अनि तिम्रो ब्यान नै हुन पनि सक्छ होइन। तिमीलाई पनि निकालिदिन सक्छ एज अ मेम्बरबाट, अथवा जो क्लाइन्टको तिमीले अडिट गरिरहेको छौ त्यसको पनि के हुनसक्छ भन्दाखेरि चाहिँ रेपुटेसन चाहिँ खराब हुन्छ, उसलाई पनि ब्ल्याकलिस्ट गर्न सक्छ, उसलाई पनि ब्यान गर्न सक्छ डिफ्रेन्ट डिफ्रेन्ट निकायहरूले है। सो रेगुलेटरी पेनल्टिजहरू छ हाम्रो, सस्पेन्सन हुनसक्छ आइक्यानकोबाट, अथवा चाहिँ सेबन भनेको Security Exchange Board of Nepal जसले चाहिँ सेयर मार्केटलाई नियमन गर्छ, अथवा राष्ट्र ब्याङ्क जसले चाहिँ नेपालको सेयर ब्याङ्कहरूको नियमन गर्छ होइन, अथवा कम्पनीज एक्टहरू जसले चाहिँ कम्पनीहरूको के छ भन्दाखेरि चाहिँ कम्पनीहरूलाई चाहिँ एक्सन लिन सक्छ है त। पेनल्टिजहरू लाग्न सक्छ, लिगल एक्सन्सहरू लाग्न सक्छ, इम्प्रिजनमेन्ट पनि हुनसक्छ, फाइन पेनल्टिजहरू पनि लाग्न सक्छ, फाइनेन्सियल लसेस भइहाल्यो, रेपुटेसनल ड्यामेजेस पनि भनिहालेँ मैले, प्रोफेसनल ब्यान पनि हुन सक्छ। सो सस्पेन्सन पनि हुनसक्छ, प्रोफेसनल ब्यान पनि हुनसक्छ from being not being able to audit for long time है। त्यो चाहिँ छँदैछ है त। So what happens if auditor do not follow professional standards? Real life इक्जाम्पल्सहरू छ, यो मैले अघि पनि भनेको छु।
रिसर्च गर्नु पऱ्यो आफ्नो एन्डमा, किन भन्दाखेरि हामी फाउन्डेसन लेभलमा एकदमै धेरै डिपमा जाँदैनौँ। तर if somebody is interested in learning about these examples, जाने युट्युबमा 6-7 मिनटको भिडियो हेर्ने, कतिको त मुभी पनि बनाएछ होइन। So it's up to your curiosity, कति चाहिँ हामीले हुन्छ नि, कति चाहिँ एक्सप्लोर गर्न सकिन्छ। Everything is available online on the internet. जाने, रिसर्च गर्ने, खोज्ने, so that's how you learn होइन। सो रियल लाइफ इक्जाम्पल्सहरू यहाँ छ। अब के हुन्छ भन्दाखेरि हामीले यहाँनिर सर्टेन चिजहरू फलो गर्नुपर्छ भनिरहेछौँ हामीले होइन, इन्टिग्रिटी, अब्जेक्टिभिटी होइन, कन्फिडेन्सियालिटी, प्रोफेसनल बिहेभियर। तर यो कम्प्रोमाइज हुने चान्सेसहरू हुन्छ कि हुँदैन भन्ने कुरा हो। हुन्छ, यो कम्प्रोमाइज हुने चान्सेसहरू हुन्छ है। कम्प्रोमाइज भन्नुको मतलब के हो त भन्दाखेरि मैले अब्जेक्टिभ भएर कुनै कुनै क्लाइन्टको अडिट नगर्न सक्छु होइन। मेरो के छ त बच्चादेखिको साथी होइन, त्यसमा के भयो त भन्दाखेरि चाहिँ मैले अब्जेक्टिभका साथ काम गर्न मैले सकेन होइन। अथवा एउटा यस्तो कम्पनीको अडिट गर्न गइरहेको छु म, मेरो वाइफ चाहिँ त्यसमा के छ त सिएफओ छ भनेपछि पक्कै के गर्न खोज्छु त म, वाइफले गरेको चिजहरूलाई म चाहिँ नराम्रो त भन्दिनँ होला पक्कै पनि होइन, उसको डिफेन्स गर्न सक्छु। उसले जस्तो रिपोर्ट बनाएर दिए पनि मैले चाहिँ सब ठिक छ, सब ठिक छ, एकदमै राम्रो छ भन्न सक्ने चान्सेसहरू हुन्छ। सो त्यस्तो खालको केसेसहरू भयो भने हामीले के गर्न सक्दैनौँ, राम्रोसँगले काम गर्न सक्दैनौँ। सो यो सबै चिजमा हाम्रो के हुन्छ त थ्रेट्सहरू आउन सक्छ है। सो एथिकल कम्प्लायन्स गर्न खोज्दाखेरि, एथिकल कम्प्लायन्स गर्न खोज्दाखेरि हाम्रो के हुन्छ त भन्दाखेरि चाहिँ थ्रेट्सहरू आउन सक्छ। सो बेसिकली मैले के गर्न खोजिरहेको छु त राम्रोसँगले काम गर्न खोजिरहेको छु यहाँनिर है। पाँचवटा एथिकल प्रिन्सिपल्स होइन, 1 2 3 4 5 काम गर्न खोजिरहेको छु। तर यहाँनिर के गरिरहेको छु त यो प्रिन्सिपल्सहरूलाई भायोलेट गर्नको लागि यहाँनिर के भइरहेको छ त भन्दाखेरि यहाँनिर थ्रेट्स आइरहेको छ होइन। एरो बनाइदिउँ। सो थ्रेट्स आइरहेको छ यहाँनिर है, थ्रेट्स आइरहेको छ, थ्रेट्स आइरहेको छ, थ्रेट्स आइरहेको छ। अब कस्तो कस्तो खालको थ्रेट्सहरू आउँछ हेरौँ एकचोटि, र यो थ्रेट्सहरूलाई अडिटरले कसरी चाहिँ के गर्न सक्छ त न्यूनीकरण गर्न सक्छ अथवा चाहिँ कसरी चाहिँ म्यानेज अथवा मिटिगेट गर्न सक्छ भनेर पनि बुझौँ है त। सो थ्रेट्सहरू कस्तो खालको हुन्छ भन्दाखेरि चाहिँ 6 मेजर खालको थ्रेट्सहरू छ हाम्रो आइएसबिए कोडमा प्लस हाम्रो किताबमा। सो एउटा एउटा गर्दै हामीले के गरौँ त भन्दाखेरि चाहिँ हामीले एउटा एउटा गर्दै चाहिँ So there are generally six major categories of threats भन्छौँ हामी होइन। सो फर्स्टमा is self interest threat, अर्को सेल्फ रिभ्यू थ्रेट, अर्को एडभोकेसी थ्रेट, अर्को फेमिलियारिटी थ्रेट, अर्को इन्टिमिडेसन थ्रेट, अर्को म्यानेजमेन्ट थ्रेट। यसको बारेमा विस्तृत रूपमा हामी पढ्छौँ, तर अहिले के गरौँ भन्दाखेरि चाहिँ एउटा इन्ट्रोडक्सन मात्र गरौँ है। सेल्फ इन्ट्रेस्ट भन्न खोजेको मैले के गर्न सक्छु भन्दाखेरि यदि मेरो आफ्नो आफ्नो भलाइमा छ भने मैले के गर्न सक्छु त भन्दाखेरि चाहिँ मैले चाहिँ यहाँनिर के गर्न सक्छु भन्दाखेरि चाहिँ मेरो ओपिनियन चाहिँ राम्रोसँगले नदिन सक्छु। इक्जाम्पल है, मेरो के छ कम्पनी, एउटा कम्पनी छ कुनै, मेरो एउटा कम्पनी छ, एउटा कम्पनी छ कम्पनी ए। यो कम्पनीको अडिट गर्न गइरहेको छु मैले होइन। यो कम्पनी चाहिँ के छ भन्दाखेरि चाहिँ यो कम्पनी चाहिँ मेजर कस्टमर हो एउटा, कसको भन्दाखेरि चाहिँ है, ओके, यो कम्पनी चाहिँ मेजर कस्टमर, यो कम्पनी चाहिँ मेजर कस्टमर कसको भन्दाखेरि चाहिँ एउटा XYZ company. यो XYZ company चाहिँ कसको भन्दाखेरि मेरो कम्पनी है त, मेरो कम्पनी, मेरो आफ्नो कम्पनी। भनेपछि म जसको अडिट गर्न गइरहेको छु त्यसको मेजर सप्लायर को हो त भन्दाखेरि मेरो कम्पनी हो। यहाँनिर मेरो इन्ट्रेस्ट छ कि छैन? यहाँनिर मेरो इन्ट्रेस्ट छ, मेरो इन्ट्रेस्ट छ यहाँनिर है। सो एउटा कुरा यो भयो। अथवा मानौँ मैले चाहिँ XYZ मेरो कम्पनी छ, मेरो कम्पनीले चाहिँ अर्को एउटा कम्पनीमा के गर्छ त 50% सेयर होल्डिङ गर्छ। भनेपछि एसेन्सियली यो आदि त मेरै कम्पनी भयो, मेरै कम्पनी भयो। भनेपछि यस्तो खालको सिचुएसनमा मैले राम्रोसँगले काम गर्न सक्छु? सक्दिनँ, सक्दिनँ है। अथवा मानौँ के भनिरहेछ भन्दाखेरि चाहिँ यो टोयोटा एउटा कम्पनी, टोयोटा कम्पनी भयो एउटा, टोयोटाको अडिट गर्न गइरहेको छु म।
होइन, अडिटरले के भयो त भन्दाखेरि टोयोटाले चाहिँ एउटा चाहिँ हाइलक्स गाडी चाहिँ तपाईँलाई एउटा गिफ्ट भनेर दिइदियो। अब गिफ्ट भनेर दियो, यसै त दिएन होला उसले पक्कै पनि। भनेपछि उसले अब्जेक्टिभिटीका साथ उसले चाहिँ विदाउट हुन्छ नि बिङ बायस्ड काम गर्न सक्छ होला, सक्दैन होला है। So that is known as self interest threat. आफ्नो स्वार्थको लागि यदि कसैले काम केही कुराहरू गरिरहेको छ भनेपछि, मेरो फाइनेन्सियल इन्ट्रेस्ट होस् अथवा अरू कुनै इन्ट्रेस्ट होस्, यदि त्यस्तो खालको सिचुएसन छ भने चाहिँ के भयो त त्यो that is known as self interest threats है, एउटा कुरा। अर्को कुरा भनेको कस्तो भन्दाखेरि self review threat. Self review threat, company A को म अडिट गर्न गइरहेको छु, कम्पनी ए को अडिट गर्न गइरहेको छु। कम्पनी एले मलाई के गर्नुपर्ने हो त? फाइनेन्सियल स्टेटमेन्ट बनाएर चाहिँ अडिटरलाई दिनुपर्ने हो अनि अडिटरले चेक गर्नुपर्ने हो, राइट? एकदमै एकदमै ट्रु। तर कतिपय केसमा चाहिँ कम्पनीहरूले चाहिँ आफ्नो अकाउन्टिङ जुन डिपार्टमेन्ट हुन्छ त्यो आउटसोर्स गरेको हुन्छ। मानव यो अकाउन्टिङ चाहिँ यही अडिटरलाई आउटसोर्स गरेको छ भनेपछि यही अडिटरले फाइनेन्सियल स्टेटमेन्ट बनाउने, यो अडिटरको फर्मले चाहिँ के गर्ने त? यही अडिटरको फर्मले चाहिँ चेक गर्ने। भनेपछि आफूले गरेको काम आफूले गर्ने, आफै चेक गर्ने, होइन? आफै धामी आफै झाँक्री भने जस्तो कि होइन। सो आफूले नै बनाउने, आफूले नै चेक गर्ने भनेपछि त्यो के भयो त? Self review threat. आफैले गरेको काम आफैले रिभ्यू गर्नुपर्ने सिचुएसनमा पुग्यो भने that is known as self review threat. पक्कै पनि आफूले गरेको कामलाई कसैले मिस्टेक भन्दैन, रङ भन्दैन नि त। सो त्यस्तो खालको सिचुएसनमा अडिटरले राम्रोसँगले काम गर्न सक्दैन। Next is advocacy threat. Advocacy भनेको के हो त भन्दाखेरि चाहिँ एडभोकेट, यदि म कसैको एडभोकेसी गरिरहेको छु भने म कसैको वकालत गरिरहेको छु भनेको कसैको बिहाफमा बोलिरहेको छु। मैले दुईजना साथीहरूको फाइट परिरहेछ, मैले चाहिँ एउटा साथीको चाहिँ सपोर्टमा गएर चाहिँ मेरो साथी राम्रो हो, उसको गल्ती छैन भन्यो भने के भयो त? मैले उसको एडभोकेसी गरिरहेको छु। I'm acting as his advocate. कोर्टमा पनि त्यही नै हो होइन। जली एलएलबी एडभोकेट, उसले के गर्छ भन्दाखेरि चाहिँ उसले आफ्नो क्लाइन्टको एडभोकेसी गर्ने हो नि त। यो क्लाइन्टले त मान्छे मारेको छैन, यस्तो यस्तो उस्तो उस्तो होइन, यो एकदम निर्दोष छ, समथिङ लाइक that. भनेपछि एडभोकेसी थ्रेट हाम्रो सिचुएसनमा कति बेला आउँछ भन्दाखेरि चाहिँ यदि कुनै पनि सिचुएसनमा मैले चाहिँ क्लाइन्ट चाहिँ राम्रो हो, क्लाइन्ट देउता हो, क्लाइन्ट भगवान हो भनेर चाहिँ कुनै पनि सिचुएसनमा पोर्ट्रे गर्नुपर्ने सिचुएसन आउँछ भने त्यहाँनिर के हुन्छ? एडभोकेसी थ्रेट आउँछ। मैले चाहिँ लयरको अगाडि होइन, टिपिकल इक्जाम्पल भनेको चाहिँ मैले कोर्टमा गएर चाहिँ मैले भन्नु पऱ्यो कि मेरो क्लाइन्ट चाहिँ निर्दोष छ, अथवा इन्कम ट्याक्स डिपार्टमेन्टमा गएर चाहिँ क्लाइन्टको बिहाफमा मैले एक्सप्लेनेसन्सहरू दिनु पऱ्यो भने म के भएँ त? एडभोकेट भएँ होइन। मैले चाहिँ क्लाइन्टको सेयरहरू लगेर बजारमा बेच्नु परिरहेको छ, म के भएँ? क्लाइन्टको एडभोकेट भएँ, right? So that is known as advocacy threat है। ओके, अर्को फमिल्यारिटी थ्रेट। म कोहीसँग फमिलियर भएँ, मैले अब हामी जन्मिँदा त हामी सबै स्ट्रेन्जर नै भएर जन्मिन्छौँ होइन, कसैले कसैलाई चिन्ने हुँदैन, इभन पेरेन्ट्स are strangers. तर over the period of time हामी के हुँदै जान्छौँ भन्दाखेरि चाहिँ फमिलियर हुँदै जान्छौँ एकअर्कासँग। मानौ मैले एउटा क्लाइन्ट सुरु गरेँ होइन, मानौ एज एन इन्टर्न म एउटा क्लाइन्टमा जान्थेँ, हरेक वर्ष होइन, हरेक 3-3 महिनामा म एउटै क्लाइन्ट गइरहेको थिएँ म। भनेपछि त्यहाँको मान्छेहरू अकाउन्टेन्टदेखि लिएर सिएफओदेखि लिएर सिइओदेखि लिएर सबैलाई मैले के भयो त राम्रोसँग चिन्न थालेँ है। भनेपछि पहिला जुन हिसाबले काम गर्थेँ होला म एकदमै कडक भएर होइन, तैँले यो मिस्टेक गरिस्, यो मिस्टेक गरिस्, अब चिया पनि उसँग खान गइरहेछ होइन, पार्टी पनि उसँग गर्न गइरहेछ, भेटघाट भइरहेछ, साथी साथी भइसक्यो होइन, चड्डीबड्डिज भइसक्यो। भनेपछि त्यस्तो केसमा अब्जेक्टिभ भएर इन्टिग्रिटीका साथ हामीले काम गर्न सक्दैनौँ। That's human nature होइन त। So that is known as familiarity threat. म कोहीसँग फमिलियर भयो भने मैले राम्रोसँगले काम गर्न सक्दिनँ, that is known as familiarity threat. अर्को इन्टिमिडेसन थ्रेट। इन्टिमिडेसन थ्रेट भनेको इन्टिमिडेसनको अर्थ के हो भनेको डराउनु, धम्काउनु होइन। जस्तै हिजो भर्खर एउटा इक्जाम्पल आइरहेको थियो, महेश बस्नेतले आफ्नो कार्यकर्तालाई फोन गरेर एउटा पत्रकारलाई के गर्नु लाग्यो त भन्दाखेरि त्यो न्युज उसको बारेमा छापेको न्युजहरू चाहिँ हटा भन्नु लाग्यो। फोनमा पुरै के गरिरहेको थियो उसले, गाली गरिरहेको थियो, तँलाई तैँले न्युज हटाइनस् भने तँलाई घोक्रे ट्याक्ला तँलाई कुट्छु म, मेरो केटाहरू घुमिरहेको छ।
के हो त त्यो? इन्टिमिडेट गरिरहेछ, थर्काइरहेछ, डराइरहेछ, धम्काइरहेछ, ताकि उसले न्युज हटाइदियोस् भनेर। त्यसरी नै अडिटरले पनि के गर्न सक् अडिटरलाई पनि के गर्न सक्छ कम्पनीले, म्यानेजमेन्टले, सिइओले, बोर्ड अफ डिरेक्टर्सले? तैँले मेरो गल्ती पत्ता लगाउने, तैँले मेरो गल्ती पत्ता लगाएर तैँले मेरो फ्रड छ भनेर मेरो रिपोर्टमा चाहिँ मेरो फाइनेन्सियल स्टेटमेन्ट चाहिँ मटेरियली मिसस्टेटेड भनेर लेख्ने त को होस्, होइन? तँलाई जागिरबाट निकालिदिन्छु भन्न सक्छ, अथवा तँलाई कुटपिट गर्छु भन्न सक्छ, अथवा चाहिँ तँलाई म केस हालिदिन्छु भन्न सक्छ। यो सबै के भयो त? कुनै पनि थर्ड पार्टीले, कुनै पनि मान्छेले मलाई चाहिँ डराइरहेछ, धम्काइरहेछ, मलाई इन्टिमिडेट गरिरहेछ भने that is known as intimidation threat. Intimidation गर्यो भने मैले राम्रोसँगले काम गर्न सक्दिनँ, किनभने मान्छे हो, डर भइरहेको छ मनमा, होइन? सो इन्टिमिडेसन थ्रेट। अर्को म्यानेजमेन्ट थ्रेट। म एज एन अडिटर म जहिले पनि के हुन्छु, I am separate from the management. म्यानेजमेन्टको काम हो जति पनि इन्टरनल कन्ट्रोल सिस्टम्स बनाउने, जति पनि प्लान्स पोलिसिजहरू डिजाइन गर्ने कसको काम हो त भन्दाखेरि चाहिँ म्यानेजमेन्टको काम हो। फाइनेन्सियल स्टेटमेन्ट बनाउने म्यानेजमेन्टको काम हो। तर यदि मैले चाहिँ म्यानेजमेन्टले गर्नुपर्ने काम है, कम्पनीमा स्टाफ हायर गर्ने काम कसको हो भन्दाखेरि म्यानेजमेन्टको, सिइओ, सिएफओ भन्छ नि, चाहे senior finance manager, HR head, कसले अपोइन्ट गर्नुपर्ने हो? म्यानेजमेन्टले अपोइन्ट गर्नुपर्ने हो। तर कुनै पनि कारणले एज एन अडिटर म इन्भल्भ हुन गइरहेको छु, म पुगिरहेको छु इन्भल्भ हुन भनेपछि चाहिँ it is not a good sign, it is not a good thing. So that is known as management threat. So छवटा थ्रेट मेजर हाम्रो पाँचवटा हो, म्यानेजमेन्ट थ्रेट अलिकति एक्स्ट्रा हो, होइन? So self interest, self review, advocacy, familiarity र इन्टिमिडेसन प्लस म्यानेजमेन्ट थ्रेट, यो छवटा टाइप अफ थ्रेट एकदमै इम्पोर्टेन्ट। यसले के गर्छ भन्दाखेरि चाहिँ यसले चाहिँ अन्डरमाइन गर्छ जुन अडिटरको एथिकल प्रिन्सिपल्सहरू छ त्यसलाई चाहिँ कमजोर बनाउने काम गर्छ, अन्डरमाइन गर्छ। त्यो हुँदाखेरि चाहिँ हामीले चाहिँ त्यो थ्रेट्सहरूको अगेन्स्टमा के लगाउनुपर्छ? सेफ गार्ड लगाउनुपर्छ। जसरी त्यो तलवार चल्दाखेरि अगाडि सिल्ड लगाउँछ नि, होइन, पुलिसले अथवा होइन आन्दोलनकारीले ढुङ्गा फाल्दाखेरि चाहिँ पुलिसले सिल्ड लगाए जस्तै हाम्रो थ्रेट्सहरू आइराखेको छ भने हामीले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ हामीले त्यसको अगेन्स्टमा अप्रोप्रिएट रेलेभेन्ट सेफ गार्ड्सहरू लगाउनुपर्छ। हामीले कम्प्युटरमा भाइरस छिर्दाखेरि एन्टिभाइरस लगाए जस्तै हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यो पर्टिकुलर थ्रेट्सको लागि पर्टिकुलर सेफ गार्ड्सहरू लगाउन सकिन्छ। अब कस्तो कस्तो खालको हुन्छ होला सेफ गार्ड्स है? यसो सोच्यो भने हामीले के गर्नु पर्यो त भन्दाखेरि यदि मेरो कम्पनी छ भने, मानौँ मेरो कम्पनी छ भने मैले मेरो कम्पनीको अडिट गर्न पाउनु भएन, होइन? अथवा कसैले इन्टिमिडेट गरिरहेछ भने मैले रिजाइन गर्ने वातावरण हुनु पऱ्यो, अथवा चाहिँ मैले कसैलाई रिपोर्ट गर्न सक्नु हुनु पऱ्यो, होइन? अथवा म कुनै कम्पनीको अडिट गरिरहेको छु, त्यसको सिइओ चाहिँ म मेरो अफिसमा काम गर्ने एकजना स्टाफको चाहिँ बुवा हो फर इक्जाम्पल। अब त्यस्तो खालको थ्रेटलाई कसरी कम गर्न सकिन्छ भन्दाखेरि चाहिँ अब कि त क्लाइन्ट छोड्नु पऱ्यो, होइन, इन्डिपेन्डेन्ट भइन म भनेर क्लाइन्ट छोड्नु पऱ्यो, कि त यतापट्टि जुन उसको छोरा छ उसको छोरालाई टिमबाट निकालिदिनु पऱ्यो है। सो जेनरली के गरिन्छ त यसरी थ्रेट्सहरू कम गर्नको लागि चाहिँ डिफ्रेन्ट स्टेप्सहरू लिइन्छ। मानौँ फमिलियर भयो, म चाहिँ एक वर्ष दुई वर्षदेखि एउटा पर्टिकुलर क्लाइन्ट चाहिँ गरिरहेको छु, म त फमिलियर भएँ त्यो पर्टिकुलर उसँग क्लाइन्टसँग। फर्महरूले के गर्छ भन्दाखेरि अब नेक्स्ट इयरदेखि मलाई पठाउँदैन, कम्प्लिटली नयाँ मान्छे पठाइदिन्छ। अथवा कम्पनीले फर्म नै पनि चेन्ज गर्न सक्छ। मानौँ 3-3 वर्षमा के हुन्छ भन्दाखेरि फर्म्स नै चेन्ज गरिदिन्छ, अडिट फर्म नै। त्यो हुँदाखेरि जुन फमिलियारिटी थ्रेट थियो त्यो के हुने भयो त? रिड्युस हुने भयो है। सेल्फ रिभ्यू थ्रेट, मानौँ यदि मैले फाइनेन्सियल स्टेटमेन्ट बनाइराखेको छु भनेपछि चाहिँ मैले त्यही पर्टिकुलर क्लाइन्टको अडिट लिनु भएन, त्यो दिमाग लाउनु पऱ्यो। यदि कुनै क्लाइन्टको इन्टरनल अडिट गरिराखेको छु भने मैले त्यो पर्टिकुलर क्लाइन्टको स्ट्याट्युटरी अडिट गर्नु भएन, होइन? त्यो त हाम्रो एथिकल प्रिन्सिपल्सहरूको भायोलेसन भयो है। यो सबै कुराहरू के गर्नु पऱ्यो त भन्दाखेरि लिगल रिक्वायरमेन्ट्स, एथिकल रिक्वायरमेन्ट्सहरू हाम्रो जुन मेम्बर्सहरू हुनुहुन्छ अडिटर्सहरूलाई, उहाँहरूलाई पनि एजुकेट गराउनु पऱ्यो, क्लाइन्टलाई पनि एजुकेट गराउनु पऱ्यो, क्लाइन्टलाई पनि अवेर बनाउनु पऱ्यो कि यो जुन अडिटर जति धेरै इन्डिपेन्डेन्ट भयो, अडिटर जति धेरै राम्रोसँगले काम गर्यो, त्यति नै फाइदा कम्पनीलाई पनि हुन्छ। किन भन्दाखेरि एउटा राम्रो क्वालिफाइड इन्डिपेन्डेन्ट अडिटरले कम्पनीको फाइनेन्सियल स्टेटमेन्टको भ्याल्यु के गरिदिन्छ त? बढाइदिन्छ। सिम्पल एज that, होइन? सो इन्डिपेन्डेन्स मेन्टेन गर्ने, यो एथिकल रिक्वायरमेन्ट्सहरू मेन्टेन गर्ने जिम्मा कसको कसको मात्र होइन भन्दाखेरि चाहिँ हाम्रो अडिटरको मात्र होइन, यो जिम्मा कसको त? हामी सबै, हामी कम्पनीको पनि जिम्मा हो है त। ल, सो हामीले के गर्छौँ भन्दाखेरि चाहिँ तिनवटा लेभलमा गर्छौँ भन्ने कुरा गरिन्छ है। तिनवटा लेभल भनेको चाहिँ एउटा प्रोफेसनको लेभलमा हुन्छ, एउटा फर्मको लेभलमा हुन्छ, अर्को क्लाइन्टको लेभलमा हुन्छ भन्छ है त। सो प्रोफेसनले के के गर्छ भन्ने कुरा हो। प्रोफेसनले एज एन आइक्यानले, हाम्रो सिए प्रोफेसनले के के गर्छ भन्दाखेरि चाहिँ अडिटर रोटेसन है, अडिटर रोटेसन कम्पलसरी हुन्छ। लिस्टेड कम्पनीजहरूको लागि चाहिँ 4 इयरको रोटेसन भनेर भनेको छ। सो हरेक 4-4 वर्षमा के हुने भयो त भन्दाखेरि चाहिँ रोटेट गर्नुपर्ने हुन्छ अडिटर्सहरू। सो एउटा अडिटर भयो, 4 वर्षमा फेरि के भयो त? अर्को अडिटर यहाँनिर चाहिँ अपोइन्ट हुन्छ, ताकि फर्मुल्यारिटी थ्रेट नहोस्। एथिक्स, कोड अफ एथिक्सको चाहिँ के छ त? इन्फोर्समेन्ट गर्नु पऱ्यो, गरेन भने के गर्नु पऱ्यो त? भाइलेसन हुन्छ भनेर चाहिँ यहाँनिर चाहिँ फाइन पेनल्टिजहरू लगाउनु पऱ्यो। विसल ब्लो प्रोटेक्सन भनेको यदि कसैले नयाँ कुरो थाहा पायो कुनै क्लाइन्टको बारेमा होइन, नेगेटिभ काम भइरहेछ अथवा चाहिँ अडिटरको इन्टिग्रिटी अब्जेक्टिभिटी चाहिँ कम्प्रोमाइज भइरहेछ भने चाहिँ विसल ब्लोवर प्रोटेक्सन भनेको चाहिँ जुन मान्छेले गएर त्यो खबरी हुन्छ नि, एउटा संस्थामा पनि के हुन्छ भन्दाखेरि चाहिँ एउटा मान्छेलाई थाहा हुन्छ, उसले गएर चाहिँ सुराकी लगाइदिन्छ अनि फ्रड पत्ता लाग्छ नि, त्यो मान्छेलाई विसल ब्लोवर भन्छ। किन भन्दाखेरि उसले सिटी फुकेर सबैलाई भनी सुनाइदिइरहेछ, तर त्यो अनोनिमस हुन्छ, भनेको कसैले पनि चिना हुँदैन उसलाई। त्यो विसल ब्लोवरलाई चाहिँ प्रोटेक्ट गर्ने पोलिसिजहरू चाहिँ बनायो भने चाहिँ राम्रोसँगले रिपोर्टिङ हुन्छ है। अर्को फर्म लेभलमा है, प्रोफेसन एउटा भयो, अर्को अडिट फर्म लेभलमै भयो। अडिट फर्ममा पनि के गर्न सक्यो त भन्दाखेरि चाहिँ मानौँ मैले चाहिँ 3 इयर्स एउटा चाहिँ क्लाइन्ट गर्नु छ अडिट होइन। फर्स्ट इयरमा एउटा पार्टनरले गर्यो, सेकेन्ड इयरमा अर्को पार्टनरले गर्यो, थर्ड इयरमा गएर के गर्न सक्छु त म? पार्टनर चेन्ज गरिदिन सक्छु। भन्न खोजेको एउटा फर्ममा 5जना पार्टनरहरू छ भने, एउटा फर्ममा 5जना पार्टनर छ भने, एउटा फर्ममा पाँचजना पार्टनर छ भने चाहिँ हरेक वर्ष एउटैले गऱ्यो भने के हुन्छ, त्यहाँनिर पनि फर्मुल्यारिटी थ्रेट हुन सक्छ है। सो यसरी चाहिँ कम गर्न सक्यो। अर्को भनेको एउटा पार्टनरले गरेको काम चाहिँ अर्को पार्टनरले के गर्न सकिन्छ त? रिभ्यू गर्न सकिन्छ। सो रिपोर्ट इस्यु गर्नुभन्दा अगाडि हुनसक्छ नि त, यो पार्टनरले चाहिँ यसो अलिकति कुरा मिलाएर चाहिँ त्यहाँनिर हुन्छ चिनेको मान्छेहरूको अडिट छ भने उसले चाहिँ नेगेटिभ चिजलाई पनि पोजिटिभ भन्नु सक्छ। सो अर्को पार्टनरले के गर्नु पऱ्यो त? रिभ्यू गर्नु पऱ्यो त्यो अर्को पार्टनरको काम, ताकि त्यहाँनिर चाहिँ रङलाई चाहिँ रङ इन्फर्मेसनलाई चाहिँ राइट भनेर पास नगरियोस् है। सो पियर रिभ्यू भनेको त्यही नै हो, एउटा पियर भनेको साथी, एउटा मान्छेले अर्को मान्छेको चाहिँ के छ भन्दाखेरि चाहिँ चेक गर्ने। अर्को conflict resolution disclosure system, conflict disclosure system है। कहीँनिर कन्फ्लिक्ट्सहरू आयो भने होइन, कहीँनिर चाहिँ काम गर्दै जाँदाखेरि चाहिँ कन्फ्लिक्ट्सहरू आयो भने चाहिँ त्यो डिस्क्लोज गर्ने सिस्टमहरू पनि बनाउनु पर्छ, ठिक छ। सो दुईवटा भयो, एउटा प्रोफेसन भयो आइक्यान प्रोफेसन, अर्को भनेको फर्म, फर्म भनेको हाम्रो सिए फर्म, अर्को भनेको क्लाइन्ट, क्लाइन्ट भनेको जसको हामी अडिट गरिराखेको छौँ। क्लाइन्टले पनि पहल गर्नु पर्यो है। फर्स्टमा इन्डिपेन्डेन्ट अडिट कमिटिज, हाम्रो के हुन्छ त? Board, BOD, board of directors, board of डिरेक्टर्सभित्र different कमिटिजहरू हुन्छ अथवा समितिजहरू हुन्छ, उपसमितिजहरू होइन। सो बोर्डमा 5जना मान्छेहरू छ भने एउटामा ती दुईजना मान्छे, अर्कोमा दुईजना मान्छे, अर्कोमा दुईजना मान्छे, प्लस म्यानेजमेन्ट टिमबाट पनि एक दुईजना मान्छेहरू हालेर चाहिँ के बनाइन्छ भन्दाखेरि कमिटिजहरू बनाइन्छ। डिफ्रेन्ट कमिटिजको काम डिफ्रेन्ट हुन्छ, डिफ्रेन्ट कमिटिजको काम डिफ्रेन्ट हुन्छ। एउटाको रेभेन्युरेसन कमिटी हुन्छ होला जसले चाहिँ स्यालेरिजहरू तोक्छ, अर्कोको चाहिँ रिस्क म्यानेजमेन्ट कमिटी हुन्छ होला जसले चाहिँ रिस्क असेसमेन्टहरू गर्छ, अर्को चाहिँ हुनसक्छ होला अडिट कमिटी। अडिट कमिटी भनेको चाहिँ अर्गनाइजेसनमा अडिटहरू कसरी हुन्छ, फाइनेन्सियल स्टेटमेन्ट कसरी बन्छ, यो सबै कुरा हेर्नको लागि एउटा कमिटी बनाएको हुन्छ। अनि यो कमिटीले चाहिँ काहीँ केही भइहाल्यो भने मैले चाहिँ कसैले मलाई थर्कायो, फर इक्जाम्पल सिइओले मलाई इन्टिमिडिएट गर्यो, थर्कायो मलाई, भन्यो कि तैँले यो यस्तो यस्तो गरिनस् भने म तँलाई चाहिँ तेरो मैले जानेछ बाहिर भेट्न भन्यो उसले मलाई होइन। त्यो राख्ने ठाउँ कहाँ हुनु पऱ्यो त? कहीँ त हुनु पऱ्यो। त्यो कहाँ लगेर राख्छौँ हामीले? बोर्ड अफ डिरेक्टर्समा अथवा कमिटिजहरूमा राख्छौँ। सो इन्डिपेन्डेन्ट कमिटिज, एकदमै independent, not dependent on different people, आफ्नो आफ्नो राय आफै राख्न सक्ने अडिट कमिटी भयो भने चाहिँ हामीलाई सजिलो हुन्छ। अर्को अनरिस्ट्रिक्टेड अडिटर्स एक्सेस भनेको अडिटरलाई चाहिँ कम्प्लिट सबै ट्रान्ज्याक्सन्सहरूको चाहिँ रेकर्ड्सहरूको चाहिँ एक्सेस दिनु पऱ्यो। अर्को भनेको ट्रान्सपेरेन्ट अडिटर्सको अपोइन्टमेन्ट, अडिटरको अपोइन्टमेन्ट पनि लुकीछिपी हुनु, बन्द दरवाजामा हुनु भएन, कहाँ हुनु पऱ्यो त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ एजिएममा प्रपरली फर्मल प्रोसेसबाट हुनु पऱ्यो है, ताकि कुनै डिरेक्टरको एउटा आफ्नो चिनेको भाइलाई भतिजालाई चाहिँ नराखोस् उसले है।
So this is the thing. अर्को भनेको के छ भन्दाखेरि चाहिँ हाम्रो how auditor deals with individual threats है। पछि हामी कुरा पनि गर्छौँ होइन। सो यसलाई हामीले स्किप नै गर्दा पनि हुन्छ यसलाई। सेल्फ इन्ट्रेस्ट थ्रेट कसरी हामीले सेफ गार्ड लगाउँछौँ, सेल्फ रिभ्यू थ्रेट कसरी गर्छौँ, एडभोकेसी कसरी गर्छौँ, फर्मुलालिटी कसरी गर्छौँ, इन्टिमिडेसन कसरी गर्छौँ, सबै कुराहरू चाहिँ पछि पनि पढ्छौँ, सेल्फ रिड गर्दा नि हुन्छ है त। ल, सो हामीले के कुरा गऱ्यौँ, पाँचवटा एथिकल रिक्वायरमेन्ट्सको बारेमा, फाइभ एथिकल रिक्वायरमेन्ट्स है। सो फाइभ एथिकल रिक्वायरमेन्ट्सहरूको बारेमा विस्तृत जानकारी लियौँ हामीले। Five ethical requirements, five ethical requirements. त्यसपछि हामीले थ्रेट्सहरूको बारेमा कुरा गऱ्यौँ, अनि त्यसपछि सेफ गार्ड्सको बारेमा पनि अलिकति कुरा गरेका छौँ हामीले है। अब नेक्स्ट इम्पोर्टेन्ट कुरा, एथिकल रिक्वायरमेन्ट्स पछि अर्को इम्पोर्टेन्ट कुरा भनेको के हो त भन्दाखेरि इन्डिपेन्डेन्स। इनफ्याक्ट सबैभन्दा इम्पोर्टेन्ट कुरै के हो त? इन्डिपेन्डेन्स हो। अडिटरको लागि सबैभन्दा ठुलो कुरा भनेको चाहिँ इन्डिपेन्डेन्स। इन्डिपेन्डेन्स भनेको के हो त भन्दाखेरि स्वतन्त्रता हो खासमा यसको ट्रान्सलेसन। हो। तर स्वतन्त्रता भनेको फ्रिडमको हिसाबले स्वतन्त्रता अलि होइन। कस्तो भन्दाखेरि चाहिँ म अडिटर है, म अडिटर मैले के गरिरहेको छु त भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ क्लाइन्टको चाहिँ यहाँनिर चाहिँ बिजनेस चाहिँ के गरिरहेको छु त यहाँनिर अडिट गरिरहेको छु क्लाइन्टको बिजनेस है, बिजनेस हाउस। यो चित्र बनियो तर ठिक छ। अडिटर भनेपछि मैले यसको अडिट गरिरहेको छु, मैले एकदमै फ्री माइन्डले स्वतन्त्र भएर काम गर्न सक्नुपर्छ। मैले स्वतन्त्र भएर काम गर्न सकिनँ भने यदि यसले मलाई चाहिँ भन्छ नि लोभ, लालच, डर, धम्की होइन, धम्की होइन, केही पनि दिइरहेछ जसले गर्दाखेरि म चाहिँ यो पर्टिकुलर मान्छेको प्रलोभनमा परिरहेको छु। म चाहे त्यो मेरो हुन्छ नि ससुराबाको कम्पनी होस्, चाहे त्यो मेरो मामाको कम्पनी होस्, अथवा चाहिँ कुनै एउटा कम्पनी जसले चाहिँ मलाई टोयोटा गिफ्ट गरेको छ, अथवा चाहिँ हुन्छ नि मेरो कम्पनीले त्यो कम्पनीको अर्को कम्पनीमा इन्भेस्ट गरेको छ भनेपछि त्यस्तो खालको सिचुएसनमा म स्वतन्त्र भएर काम गर्न सक्दिनँ। त्यहाँनिर जहिले पनि के हुन्छ त बिग वर्ड बायस हुन्छ, बायसनेस हुन्छ, अथवा अब्जेक्टिभिटी हुँदैन। मैले निष्पक्ष भएर चाहिँ काम गर्न सक्दिनँ भनेपछि त्यस्तो खालको सिचुएसन नहुने सिचुएसनलाई हामी के भन्छौँ? इन्डिपेन्डेन्स भन्छौँ। इन्डिपेन्डेन्स, मलाई कसैले पनि प्रभाव पार्न सक्दैन। म आफ्नो अडिट आफै गर्छु, म एभिडेन्स कलेक्ट गर्छु, बेस्ड अन that evidence म के गर्छु भन्दाखेरि चाहिँ म चाहिँ ओपिनियन दिन्छु, ठिक छ भने ठिक छ, ठिक छैन भने ठिक छैन। कसैले पनि आएर मलाई चाहिँ यहाँनिर हुन्छ नि त्यो पुलिसको मानौ हुन्छ नि एकदमै रेलेभेन्ट इक्जाम्पल, त्यो बढुवा गर्दाखेरि अथवा सरुवा हुँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ ज्याक लगाउँछ नि मान्छेहरूले होइन, नेताको घरमा जाने अनि चाप्लुसी गर्ने अनि मलाई यहाँ पठाइदिए भन्ने, यति पैसा दिन्छु भन्ने। त्यो गर्दाखेरि त्यो जुन मान्छे who is in charge of promoting any person अथवा चाहिँ ट्रान्सफरिङ एनी अदर पर्सन, उनले स्वतन्त्र भएर काम गरिरहेछ होला त? छैन नि। कसैले चाहिँ प्रेसर दिइरह होला होइन, मानौ उसको भान्जाले उसलाई भनेर होला मामा मलाई हालिदिनु भनेर, उसले गरिदिनै पर्यो। अरू कसैले पैसा दिइरह होला होइन, पैसा दिएर चाहिँ यसो गरिदिनु भन्ने होला। अरू कसैले चाहिँ मैले तपाईँलाई पहिला हेल्प गरेको थिएँ अहिले हेल्प गरिदिनु भन्ला, गर्नै पर्यो। भनेपछि होइन त्यो हुँदाखेरि इन्डिपेन्डेन्ट भएर सोच्न सक्यो त? सकेन नि। त्यो जो रेलेभेन्ट मान्छे थियो उसलाई दिन सक्यो? सकेन। भनेपछि अडिटरले पनि त्यस्तो गर्न नसक्ने सिचुएसनलाई हामी के भन्छौँ त? इन्डिपेन्डेन्स छैन भन्छौँ है। सो इन्डिपेन्डेन्स हामी दुई तरिकाको हुन्छ भन्छौँ है त। इन्डिपेन्डेन्स भनेको स्वतन्त्रता भइहाल्यो, इन्डिपेन्डेन्टली सोच्न सक्ने स्वतन्त्रता, इन्डिपेन्डेन्स जेनरली हामी दुईवटा तरिकाको हुन्छ भन्छौँ। इन्डिपेन्डेन्स भनेको एउटा independence in mind, independence of mind भन्छ क्या अरे, अर्को इन अपियरेन्स है। एउटा चाहिँ बाहिर हेर्दाखेरि इन्डिपेन्डेन्ट हुनु पर्यो रे दुनियाँले देख्दाखेरि होइन, अर्को चाहिँ म आफ्नो दिमागभित्र के हुनु पर्यो त इन्डिपेन्डेन्ट हुनु पर्यो है। इक्जाम्पल, मैले मेरो ड्याडको कम्पनी अडिट गरिरहेको छु, बाहिरको मान्छेले हेर्दाखेरि म इन्डिपेन्डेन्ट इन अपियरेन्स देखिरहेको छु, छैन छैन है। सो म बाहिरको मान्छेले हेर्दाखेरि देखिरहेको छु कि मेरै कम्पनी आफ्नो कम्पनी आफै आफै अडिट गर्न लागिरहेछ, भएन त होइन। अथवा म अडिटर भएँ, मलाई चाहिँ के भयो त, मैले चाहिँ एउटा कन्स्ट्रक्सन कम्पनीको चाहिँ अडिट गर्न खोजेको, मलाई एउटा फ्ल्याट के गरिदियो त फ्रीमा दियो, सबैलाई थाहा छ यो कुरा। भनेपछि म इन्डिपेन्डेन्ट इन अपियरेन्स भएँ होइन। म जतिसुकै बाहिर जेसुकै भने पनि बाहिरको मान्छेले हेर्दाखेरि त एउटा फ्ल्याट पाएको छ यार, यसले त के न के गर्छ यार भनेर भन्न सक्छ नि त। सो यो के भयो त, इन्डिपेन्डेन्स इन अपियरेन्स भएन, देख्दैखेरि इन्डिपेन्डेन्ट छैन, साँच्चीकै त के होला के होला भन्ने चाहिँ दिमागमा जहिले पनि हुन्छ। सो कम्पनीले के गर्छ भन्दाखेरि चाहिँ मेक स्योर गर्छ कि जुन अडिटर छ जहिले पनि के होस् त इन्डिपेन्डेन्ट। यदि त्यो कम्पनीको आफ्नो म्यानेजमेन्टको इन्टिग्रिटी राम्रो छ, सेयर होल्डर्सहरू राम्रा छन्, राम्रोसँगले कम्पनी चलाउन खोजिरहेछन्, फ्रड गर्ने कुनै पनि उद्देश्य छैन भनेपछि चाहिँ उनीहरूले होइन, they will do everything, leave no stones unturned in order to make sure that हाम्रो अडिटर के छ त इन्डिपेन्डेन्ट होस् भनेर है। अपियरेन्समा एउटा अपियरेन्समा भयो दुनियाँले देख्दाखेरि, अर्को अडिटर आफै पनि के हुनुपर्छ, इन्डिपेन्डेन्ट हुनुपर्छ इन his mind है। फर इक्जाम्पल ऊ के छ त भन्दाखेरि म मेरो ड्याडीको काम गरिरहेको छु है, अडिट गरिरहेको छु, तर म चाहिँ इन्डिपेन्डेन्टली काम गरिरहेको छु, मलाई मतलब छैन, म इन्टिग्रिटी अब्जेक्टिभिटीका साथ काम गरिरहेको छु, म के भयो त इन्डिपेन्डेन्स अफ माइन्ड भयो। तर इन्डिपेन्डेन्स अफ माइन्ड मात्र भएर भएन, यहाँनिर देख्ने मान्छेले के भन्छ, यहाँनिर इन्डिपेन्डेन्स एन्ड अपियरेन्स छैन, सो दुइटै यहाँनिर हुनुपर्छ। एउटा अर्को इक्जाम्पल इन्डिपेन्डेन्स अफ माइन्ड, मानौ मैले के गरेँ त, सिजीले के गरेँ त एउटा कुनै ल मलाई अपोइन्ट गरेँ होइन, एज एन अडिटर अपोइन्ट गरेँ। विनोद चौधरी न मेरो आमापट्टिको न बुवापट्टिको न मामा न काका न के होइन, इन अपियरेन्स के भयो, इन अपियरेन्स त इन्डिपेन्डेन्ट भयो होइन। तर विनोद चौधरीले चाहिँ मलाई चाहिँ हुन्छ नि सुटुक्क के गरिरहेछ त भन्दाखेरि उसको दुबईमा भएको कम्पनीमा चाहिँ मलाई चाहिँ होइन ल 20% सेयर चाहिँ मलाई दिइदियो उसले सुटुक्क। अब म इन्डिपेन्डेन्स इन अपियरेन्स भए तापनि इन्डिपेन्डेन्ट इन माइन्ड छु त होइन, म त ऊमाथि के छु त कृतज्ञ छु, आभार छु, उसले चाहिँ मेरो 20% कम्पनीमा के दियो त सेयर होल्डिङ दियो मलाई। अब मैले अब्जेक्टिभली काम गर्नै सक्दिनँ त्यहाँनिर है, नुनको सोच त गर्नु पर्यो। भनेपछि मैले अब्जेक्टिभली काम गर्न सक्दिनँ। So this is the situation of independence of mind. यसमा छ त यो केसमा छैन। भनेपछि इन्डिपेन्डेन्स अफ माइन्ड भनेको के हो भन्दाखेरि चाहिँ म माइन्डमा पनि के छु त इन्डिपेन्डेन्ट छु। मैले चाहिँ फ्रिली कसैले पनि कसैको पनि लोभ लालचमा नआइकन कसैले पनि भनेको कुराहरू सुन्नु नपरिकन चाहिँ मैले फ्री माइन्डमा स्वतन्त्र भएर मैले चाहिँ आफ्नो ओपिनियन राख्न सक्छु। So that is known as independence of mind. अर्को भनेको हाम्रो इन्डिपेन्डेन्स अफ अपियरेन्स। डेफिनेसन पढौँ। Auditor independence is essential for ensuring unbiased and trustworthy financial reporting. This International Ethical Board for Accountants Code emphasized two critical aspects: independence of mind. The auditor should remain free from bias, avoiding situations where personal interest could influence judgment. Example, if an auditor holds shares of a company they are auditing, the financial stake may be unconsciously affecting their objectivity, compromising independence of mind, even if they believe they can remain impartial. भनेको म जतिसुकै म हुन्छ नि म त राम्रोसँगले काम गर्छु भने पनि back of the mind unconsciously subconsciously के हुनसक्छ त त्यहाँनिर बायसनेसहरू झल्किन सक्छ, आउन सक्छ। अर्को independence in appearance, the auditor must avoid circumstances that could make a reasonable third party question their impartiality. भनेको एउटा नर्मल लेम्यान एउटा थर्ड पार्टीले चाहिँ मलाई क्वेसन गर्ने ठाउँ त्यहाँनिर हुनसक्छ कि तँ त हेर्दै इन्डिपेन्डेन्ट छैनस्, कसरी अडिट गर्न सक्छस् त भन्यो भने चाहिँ that is independent in appearance है। एउटा इक्जाम्पल लिएर हेर्दा भयो है त। सो एकदमै important, how do you maintain independence? Independence, five ethical principles भन्दा पनि इम्पोर्टेन्ट कुरा के भयो त? इन्डिपेन्डेन्ट हो। इन्डिपेन्डेन्ट छैन भने अडिट नगर्दै हुन्छ, त्यो क्लाइन्ट नलिए हुन्छ, छोडिदिए भयो है। सो इन्डिपेन्डेन्स कसरी चाहिँ इन्स्योर गर्ने भन्दाखेरि आइडेन्टिफाई थ्रेट्स। अहिलेको जुन छवटा थ्रेट्स छ हाम्रो, त्यो छवटा थ्रेट्स के गर्नु पऱ्यो त? आइडेन्टिफाई गर्नु पऱ्यो। कुनै सेल्फ इन्ट्रेस्ट थ्रेट छ कि, कुनै सेल्फ रिभ्यू छ कि, एडभोकेसी अथवा चाहिँ हुन्छ नि इन्टिमिडेसन थ्रेट छ कि, म्यानेजमेन्ट थ्रेट छ कि, यो सबै के गर्नु पऱ्यो त? बुझ्नु पऱ्यो हामीले। सो आइडेन्टिफाई थ्रेट्स रेकगनाइज गर्ने, त्यसपछि इभ्यालुएट सिग्निफिकेन्स भनेको त्यो थ्रेट्सहरू जुन छ, त्यसले चाहिँ इन्डिपेन्डेन्सलाई ह्याम्पर गर्न सक्छ कि सक्दैन भनेर चेक गर्नु पऱ्यो है। मानौँ के छ, मलाई चाहिँ गिफ्ट दियो, म पाइलट भन्ने एउटा कम्पनीको पाइलट भन्ने पेन कम्पनीमा चाहिँ अडिट गर्न गएको थिएँ। एउटा वान पेन दियो उसले मलाई, वान पेन दियो, थ्रेट हो त यो, एउटा पेन दियो यार, अब एउटा पेन दियो मलाई, के मतलब भयो त नि? उसले त्यसले मलाई चाहिँ सेल्फ इन्ट्रेस्ट थ्रेट क्रिएट गर्छ? गर्दैन है। त्यो हुँदाखेरि चाहिँ कतिको कतिको मटेरियल छ, त्यसको सिग्निफिकेन्स गर्ने, अनि त्यसलाई मिटिगेट गर्न सकिन्छ भन्ने त नेक्स्ट स्टेप हेर्नु पऱ्यो। सो थ्रेटलाई आइडेन्टिफाई गरेँ मैले, त्यसपछि सिग्निफिकेन्स त्यसको इभ्यालुएट गरेँ, त्यसको अगेन्स्टमा मैले के गरेँ त? सिल्ड लगाएँ अथवा मैले के गरेँ त? सेफ गार्ड्सहरू अप्लाई गरेँ। सो फाइनेन्सियल सेफ गार्ड्सहरू लगाउन सकिन्छ, अर्गनाइजेसनल सेफ गार्ड्सहरू लगाउन सकिन्छ, प्रोसिजरल सेफ गार्ड्सहरू लगाउन सकिन्छ है। यो यादै गर्नुपर्छ भन्ने छैन, these are just examples है, बुकमा एकचोटि रेफर गर्दा भयो। सो हामीले अघि भर्खर पढाएको थियौँ नि कसरी चाहिँ सेफ गार्ड अप्लाई गर्ने भनेर। सो यो how can you apply safeguard, so यही पोइन्ट्सहरू नै त्यहाँनिर रिपिट भएर आउँछ होइन। अर्को भनेको decline or resign if necessary। मैले के गर्छु, सबैभन्दा सुरुमा आइडेन्टिफाई गर्छु थ्रेट्सलाई है, त्यसको सिग्निफिकेन्स इभ्यालुएट गर्छु, त्यसपछि सेफ गार्ड्स लगाउँछु। सेफ गार्ड्स पनि नलगाउने सक्ने चान्सेस छ होइन, घाँटी घाँटी आइसक्यो रिस्क, यहाँसम्म आइसक्यो, डुबिसकेँ म भनेपछि चाहिँ के भयो त भन्दाखेरि चाहिँ त्यो सेफ गार्डले हामीलाई के गरेन भन्दाखेरि चाहिँ रेस्ट्रिक्ट गर्न सकेन के भनेको त्यो सेफ गार्डले मलाई बचाउनै सकेन भनेपछि म के गर्छु, इदर म रिजाइन गर्छु, म त्यो क्लाइन्ट नै छोडिदिन्छु होइन, म इन्डिपेन्डेन्ट हुन सकिनँ, I want to resign भनिदिने, अथवा चाहिँ के गर्ने त भन्दाखेरि नयाँ नयाँ क्लाइन्ट हो भने चाहिँ डिक्लाइन गरिदिने, नयाँ फर the first time म काम गर्न खोजिरहेको छु भने डिक्लाइन गरिदिने, अथवा एक्जिस्टिङ छ त्यहाँनिर इन्डिपेन्डेन्सको थ्रेट यति धेरै आयो भनेपछि चाहिँ मैले के गर्नु पऱ्यो त भन्दाखेरि त्यसलाई डिक्लाइन पनि गर्न सक्छु है। सो इक्जाम्पल्सहरू हेर्दा हुन्छ। So this was end of chapter 4। एकदमै simple basic chapter, all about professional ethics। Professional एथिक्सको एलिमेन्ट्सहरू के छ, आइएसबिए कोड, यसमा रुल्स भर्सेस प्रिन्सिपल बेस्ड फ्रेमवर्कमा क्वेसन्सहरू सोधिराखेको हुन्छ। यो पाँचवटा एलिमेन्ट्सहरू हामीले पहिले पढिसक्यौँ। त्यसपछि चाहिँ हाम्रो प्रोफेसनल एथिक्स फलो भएन भने चाहिँ के हुन्छ भन्ने कुरा गऱ्यौँ हामीले। अनि हाम्रो चाहिँ एथिकल I mean थ्रेट्सको कुरा गऱ्यौँ, त्यसलाई सेफ गार्ड कसरी गर्ने भन्यौँ र इन्डिभिजुअल थ्रेट्सहरूलाई चाहिँ कसरी ट्याकल गर्छ भनेर भन्यौँ। नेक्स्ट च्याप्टर हाम्रो यसकै रिगार्डिङ छ, सो त्यसमा पनि हामी कभर गर्छौँ। अर्को भनेको चाहिँ इन्डिपेन्डेन्सको कुरा, इन्डिपेन्डेन्स इन माइन्ड र independence in appearance। So chapter 4 यिनीहरू सकिन्छ। हामी नेक्स्ट क्लासमा च्याप्टर 5 हामी सुरु गर्छौँ। सो आजलाई हामी यति नै गरौँ।